बालेनमाथि अहिले भएका विगतका दलहरू, राष्ट्रघातीहरू, एजेन्टहरूले अझै पनि खेल्न खोजिरहेका छन्। तर बालेनले केही कुराहरू मिडियाबाट मात्रै होइन, फिल्डमा आएर बोल्न आवश्यकता परिसक्यो। बालेनले बारम्बार भन्ने गरेका छन्, म राजनीति गर्न आएको होइन, म विकास गर्न आएको। बालेनले भन्नुभएको छ, म स्थानीय सरकार भनेको राजनीति गर्ने होइन, स्थानीय सरकार भनेको निर्माण गर्ने ठाउँ हो भन्दा पनि राजनीतिक दलका नगरपालिकाभित्र बस्ने कर्मचारीहरूको ह्याबिटले गर्दा आज उपत्यकालाई गनाउनु बनाउन खोजेको छ। त्यो फोहोर सँगसँगै अहिलेका 23 र 24 गते 78 जनाले ज्यान गुमाएर शहीद भएका परिवारको सम्झनामा शहीदको परिवारमा उपत्यकावासीले केही गर्दैछ। अब उपत्यकाभित्र भएका नेपाली जनताले अबको नेताहरूलाई फोहोरमा मुसेर त्यो बन्चरे दारा होइन, अब आउने यो ठुलो पानी पर्दा खोलामा बगाउनुको लागि।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति जय नेवाका संयोजक विजय खड्कीजी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण भिडियोमा स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै छु सर।
बालेन शाहमाथि फोहोरको राजनीतिले घेराबन्दीमा पारेको पछिल्लो समय कसरी लिनुभएको छ?
सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई जय नेवा महाअभियानको तर्फबाट जय नेवा जोजलप नमस्कार। यो राजनीतिक फोहोरी नै हो। त्यो फोहोरीबाट अब असुल राजनीतिक निस्किँदैछ। बालेनमाथि भएको होइन, उपत्यकावासीसँग खेलेका राजनीतिक हो। यो उपत्यकावासीले बुझ्नुपर्ने आवश्यकता छ। फोहोरको राजनीतिक मात्र होइन, कुनै दलको कुनै पनि विकल्प नभइसकेपछि अन्तिम विकल्प फोहोरमा खेलिरहेका छन्।
ए भनेपछि उपत्यका माथि नै खेलबाड गरेको हो, कसले गर्यो खेलबाड?
त्यो ठुलो यो राजनीतिक दलका नेतृत्ववर्गहरूले अन्तिम विकल्प भने अब हामी फोहोरमै जाने हो, हामी फोहोरमै मुसेर जाने हो, सकिन्छ भने बालेन शाहले नेताहरूलाई चाहिँ फोहोरमा राखेर कन्टेनरमा फाल्नु भनेर उहाँहरूले विकल्प दिएको।
खुलाइदिनुहोस् आज।
यसमा चाहिँ बालेन शाह आदरणीय काठमाडौँका मेयर नेताहरूलाई त्यही फोहोरमा राखेर फाल्ने बेला भएको छ।
होइन, बालेनको मात्रै दायित्व हो यो उपत्यका सबैको फोहोर त्यही बन्चरे डाँडा जाने, रानी पौवा समथिङ त्यतै जाने, धुलीखेलदेखिको जाने, बालेनलाई मात्रै दोष हुन्छ?
होइन, यो दोष मैले सुन्नुहोस् न, यो नेपाल
यो राज्य सरकारले फोहोर, यहाँ सुन्नुहोस् न, राज्य सरकारको जिम्मा हो नि त डम्पिङ साइट खोलिदिने त।
सुन्नुहोस् न, राज्य सरकार कहाँ छ? मैले बारम्बार भन्ने गरेको सरकार होइन, यो विदेशी एजेन्ट हो, यो राष्ट्रका राष्ट्रघाती दलाल हो, यो ज्यानमाराहरू हो। ज्यानमाराहरूले के बुझिन्छ भने अन्तिम विकल्प सकेसम्म मृत्यु हुँ, नसके फोहोरमा खेलेर राजनीति गरौँ भन्ने 36 वर्षसम्म खेलेका राजनीतिक आज उपत्यकावासीले प्रष्ट रूपमा बुझेका छन्। त्यसमा जय नेवा महाअभियानले खोजेका छन् कला संस्कृति सम्पदा पहिचान, जल जलविद्युत जङ्गल जडीबुटी जोगाउनुको लागि राजनीति गर्न आवश्यकता छैन। राजनीतिक भने विदेशीको एजेन्ट नीति हो, विदेशीको एजेन्ट नीति, त्यसलाई ध्वस्त गर्नुको लागि उपत्यकावासी मात्र होइन, नेपाली जनताले राष्ट्रको लागि आवश्यक परे बलि लिनु र दिनुको लागि तयार भएको हामीले प्रत्यक्ष रूपमा देखेका छौँ।
होइन, अब हिजो अस्तिसम्म बालेन शाहलाई लुसिफर भने, सिंहदरबार जलाउने नाइके भने, त्यो सेनाले स्पष्ट खुलाइसकेपछि त्यो भ्रम छर्ने फेरि तितर बितर भइरहेको थियो। अहिले कसले चाहिँ बालेन शाहलाई यो फोहोरको राजनीतिमा फेरि फसाउन खोज्दैछन्?
यो बालेनमाथि अहिले भएका विगतका दलहरू, राष्ट्रघातीहरू, एजेन्टहरूले अझै पनि खेल्न खोजिरहेका छन्।
कसको षड्यन्त्र छ बालेनमाथि?
तर बालेनले केही कुराहरू मिडियाबाट मात्रै होइन, फिल्डमा आएर बोल्न आवश्यकता परिसक्यो। बालेनले बारम्बार भन्ने गरेका छन्, म राजनीति गर्न आएको होइन, म विकास गर्न आएको। बालेनले भन्नुभएको छ, म स्थानीय सरकार भनेको राजनीति गर्ने होइन, स्थानीय सरकार भनेको निर्माण गर्ने ठाउँ हो भन्दा पनि राजनीतिक दलका नगरपालिकाभित्र बस्ने कर्मचारीहरूको ह्याबिटले गर्दा आज उपत्यकालाई गनाउनु बनाउन खोजेको छ। त्यो फोहोर सँगसँगै अहिलेका 23 र 24 गते 78 जनाले ज्यान गुमाएर शहीद भएका परिवारको सम्झनामा शहीदको परिवारमा उपत्यकावासीले केही गर्दैछ। अब उपत्यकाभित्र भएका नेपाली जनताले अबको नेताहरूलाई फोहोरमा मुसेर त्यो बन्चरी दारा होइन, अब आउने यो ठुलो पानी पर्दा खोलामा बगाउनुको लागि यिनीहरू आफैले माग गर्दैछ।
होइन, राज्यले निकास त दिनु पर्थ्यो नि त, महानगरदेखि अन्य नगरपालिकाहरूलाई पनि फोहोर फाल्ने माध्यम त दिनु पर्थ्यो।
राज्य कहाँ छ? राज्य कहाँ छ?
त्यो जुन त्यहाँका स्थानीयहरूको माग त ठिक हो नि त।
सुन्नुहोस् न, उपत्यकाभित्र भएको एउटै स्वतन्त्र सरकार बालेन मात्रै बाँकी छ। सरकार भनेको अहिलेको जेनजीले बनाएको सरकार पनि नेपाली जनताको सरकार होइन, विदेशीको एजेन्ट हो, त्यही दलका राष्ट्रघाती दलालका आफन्त हो।
अब फोहोर उठ्दैन,
उठ्दैन, उठ्छ, तर नेपाली जनतासँग फाल्नु पर्दैन।
कहाँ लगेर फाल्नुहुन्छ त? अर्काको घरको फोहोर तपाईँको घरमा ल्याएर फाल्न दिनुहुन्छ?
सुन्नुहोस्, अर्काको घरको फोहोर आफ्नो घरमा होइन, अहिले पनि जग्गा बाँकी छ उपत्यकाभित्र, त्यो फोहोरलाई प्रयोग गर्न सकिन्छ। यो फोहोर जति जति थोप्रिन्छ त्यति त्यति इन्डियालाई पनि घाटा हुन्छ। प्लास्टिक युज हुँदैन, नकुहिने सामानहरू अब नेपाली जनताले रोक्छन्। विगतमा जस्तै हामीले सामान किन्नु जाँदा एउटा कागजको बक्स बन्थे, कागजको काखना थिए, त्यसलाई ध्वस्त कसले बनाए? यही विदेशी एजेन्ट दल राष्ट्रघातीहरूले गरे होइन। अब यो फोहोर जति छ त्यसलाई संरक्षण गर्दै नेपालमै उत्पादन हुन्छ कि नेपालमै उत्पादन भएको कागजलाई जलाउन सक्ने स्थिति भने अब आयो। यो नेताहरूले सिकाइयो, जनताले विदेशीलाई दिएको अनुदान बढी भई नेताहरूलाई पालेको राष्ट्रघाती देशद्रोही आमालाई हिंसा गर्ने राष्ट्रघातीहरूलाई अन्त्य गर्नको लागि फोहोरबाट पनि सुरु हुँदैछ। अन्तिम विकल्प प्रशासन युज गरे, सेना युज गरे, सशस्त्र युज गरे,
सुन्नुभयो होला, उता तपाईँको ककनी गाउँपालिकाका अध्यक्षले बोलेको त सुन्नुभयो होला,
त्यहाँ को हो त्यो? दलका होइन। दलले के बुझिन्छ?
सम्भवतः एमालेका हुनुपर्ने उहाँ।
दलले के बुझ्छ? दलका कार्यकर्ताहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई व्यक्तिगत रूपमा होइन, व्यक्तिगत रूपमा तपाईँहरूसँग दुश्मन छैन। एउटा व्यक्तिको कारणले तपाईँहरूले राष्ट्र किन सिद्ध्याउँदैछौ? तपाईँको केपी बा जोगाउनुको लागि किन राष्ट्र सिद्ध्याउँदैछौ? तपाईँको प्रचण्ड बा जोगाउनुको लागि किन राष्ट्र ध्वस्त गर्दैछौ?
तर सरकारले, काठमाडौँ महानगरले, अन्य नगरहरूले वार्ता त गर्नुपर्ने हो नि त।
सुन्नुहोस् न,
उनीहरू चाहिँ फोहोरको दुर्गन्ध खाएर बाँच्ने थिए, राज्यले पहल गर्नु पर्दैन?
यहाँ सुन्नु, मैले भने त राज्य नभएको देश राज्य बनाउँदैछु हामी, राष्ट्रवादीहरूले राज्य बनाउँदैछु। यो यिनीहरूसँग वार्ता गर्ने क्षमता कहाँ छ? वार्ता गर्ने क्षमता कहाँ छ? अहिलेकै कुरा गरौँ।
कुलमानले गर्दैन नि त, सहरी विकास छन् उनको जिम्मामा पनि पर्छ यो फोहोर।
सुन्नुहोस्, कुलमान घिसिङ दाईलाई गर्नुपर्ने हो। उहाँले एउटै टार्गेट के छ भने आफूलाई हटाएको ठाउँको मात्रै उहाँले अध्ययन गर्दै हुनुहुन्छ, अरू ठाउँको अध्ययन गर्नु पाएको छैन। विद्युतको लागि उद्यमीहरूलाई कसरी खारिज गर्ने, पैसा कसरी उठाउने भन्ने मात्रै छ। मैले कतै कतै सुने कुलमान घिसिङ पनि नेपालको 10औं तहमा सम्पत्ति भएको भन्ने कतै कतै सुनेको छ। भन्दाखेरि अहिलेको कुलमान मन्त्री भइसकेपछि हामीले बारम्बार आह्वान गरेका छौँ। लेलेको एउटा घटना, एउटा डाँडा एउटा इन्डियनले लिएर दिउँसै टिफर आतङ्क गर्यो कुलमानजी भनेर मिडियाबाट आग्रह गर्दा पनि उहाँ लेले आइपुग्नु भएको छैन।
यत्रो उद्योगीले अब उद्योग बन्द गरिसके अब।
अब उद्योग बन्द भइसकेपछि नेपाली जनता बेरोजगार त भए नि, तर त्यसले कसले गरायो भने विगतका राजनीतिक दलहरूले गराए। तर अहिलेका सरकारहरूले पनि वार्ता गर्न सकेनन्। उहाँहरू त हातखुट्टा नभएको आँखा नभएको सरकारले के गरिन्छ? हातखुट्टा नभएको आँखा नभएको सरकारले के गरिन्छ? भोलि एउटा मात्रै छ।
होइन, उद्योगको लाइन काट्नु जायज थियो कुलमानले?
होइन, यस्तो हाम्रो घरमा 3 महिना 600 रुपियाँ बत्ती नतिर्दा बत्ती काट्ने भन्दा अर्बौँ रुपियाँ नतिर्नेलाई बत्ती काट्ने कि नकाट्ने? काट्नुपर्छ सिस्टममा। उहाँले आफै जलविद्युतको हाकिम हुँदा काट्नु खोज्दा केही उसलाई जागिर खुवाउने, उसलाई नियुक्ति दिने नेताहरूले रोके हो कि होइन? त्यही भएर अबको अवस्था भने फोहोरबाट सुरु हुने राजनीतिक देखियो।
तर उद्योगीले त पैसा तिर्नु छैन भन्छन् नि, प्रमाण छैन, बिल छैन,
सुन्नुहोस् न, उहाँहरूको बिचको कुरा उहाँहरू दुईजनालाई थाहा होला।
खोइ बिल खोइ भन्ने कुरा छ।
सुन्नुहोस्, उहाँहरू दुईजनाको कुरा उहाँहरू दुईजनालाई थाहा होला, हामीले बुझ्नुपर्ने। त्यही भएर हामीले भनिरहेको के छ भने अब राष्ट्र जोगाउनुको लागि राष्ट्रवादीहरू एक ठाउँमा उभिनु आवश्यकता छ। 78 जनाले ज्यान गुमाएर बनाएका सरकारले आज उहाँहरूको वक्तव्य सुन्नुहोस् त, उहाँहरूको हाइफाई हेर्नुहोस् त, पुरै नाटक ढङ्गले देश चलाइरहेछ। यो नाटक अन्त्य गर्नको लागि राष्ट्रवादीहरू एक ठाउँमा तत्काल उपस्थित नाटक गरे त।
होइन, के का नाटक गरे त यो सरकारले, अन्तरिम सरकारले? खुलाइदिनुहोस्, आरोप लाउन सजिलो छ।
सुन्नुहोस्, प्रधानमन्त्री आजसम्म 2 महिनामा प्रधानमन्त्रीजीले के काम गर्नुभयो? ज्यानमारालाई समायो, भुटानी शरणार्थी समाए, यो 78 मार्नेलाई समाए, 17,000 मार्नेलाई समाए, बालुवाटार काण्ड समाए। एउटा बालेनले बर केही न केही शक्ति निकालेर देशमा आफू हाकिम हुँदा अथवा आफू पदमा हुँदा कब्जा गरेको जग्गा त आज डोजर लाउँदैछ त। सरकार कहाँ छ? सरकार अन्डो छ, सरकार अन्डो छ। सरकार आँखा खोल्नुहोस्। मैले अन्डो भन्दैमा
सरकार चुनाव गराउने म्याग्नेट लिएर दलहरूसँग छलफलमै छ नि।
देखिए त हामीले कसको लागि चुनाव गर्ने?
सुशीला कार्की
जेएनजीले के के माग गरेका थिए? संविधान खारिज, प्रदेश खारिज, सङ्घीयता खारिज, हो कि न? सुशीलाले के भन्नुभएको थियो? आमा तपाईँले बोलेको कुराहरू याद गर्नु।
एक हप्ताभित्र भ्रष्टाचारी थुन्छु, निर्मूल पार्छु।
एक हप्ताभित्र उहाँले प्रधानमन्त्रीले राजीनामा दिँदा, गृहमन्त्रीले राजीनामा दिँदा जेएनजीको अगाडि के बोल्नु भएको थियो याद गर्नु। छोरी मान्छेको कुरा फेर्छ भन्ने हामीले थाहा थिए, छोरा मान्छेले बोलेपछि पक्का हुनुपर्छ भन्ने थिए। यहाँ छोरा र छोरी एउटै भए राजनीतिकमा दलमा लाग्ने राष्ट्रघातीहरू एकजुट भइरहेछ। किन अहिले पनि सुशीला कार्की प्रधानमन्त्री त एमाले काङ्ग्रेस माओवादीले बनाएको भन्ने छ त, जेएनजीले बनाएको होइन रे। तर जेएनजीले बनाउँदा पनि त्यो व्यक्ति कहाँबाट आएका हुन्? सुदन गुरुङ भन्ने ऊ एक्लैले प्रधानमन्त्री बनाइदिने हो। त्यो जो शहीद भए, जसलाई मार्यो, उसको परिवारसँग कसलाई प्रधानमन्त्री बनाउने भनेर सल्लाह गर्नु पर्दैन। यत्रो नेपाली जनताहरू रोडमा ज्यानको बाजी राखेर टायर बालेका थिए, ढुङ्गा हानेका थिए, उहाँहरूसँग सल्लाह किन गरेन?
शहीद परिवारदेखि घाइतेहरू त बालुवाटार छिर्न पाउँदैनन् नि अहिले, थाहा पाउनु भएको छैन।
अहिले त रोकियो त भन्दाखेरि हिजो बोलेको कुरा आज के खायो के? नेपालीमा उखान छ, भात खानेले सही बोल्छ रे, आछी खानेले सही बोल्दैन रे।
तर बालेनले दबाब दिइरहेछन् रे नि लेखक र ओलीलाई, किन पक्राउ नगरेको?
यो सुन्नुहोस् न, प्रमाण पुग्छ भने, बालेनले दिएको प्रमाण पुग्छ भने
प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ म बालेन शाहलाई छोरो भन्छु, तर उहाँले दिदी भन्नुहुन्छ। किन कुरा मिलिरहेको छैन यहाँ? बालेन शाहले दबाब दिँदा किन पक्राउ परेनन्?
सुन्नुहोस् न, बालेन सरले साथ नदिएर अहिले समाचार माध्यममा आएको बालेन सरले साथ दिएन रे, ए सुशीलाले साथ दिएन रे, कुलमानले साथ दिएर हामीले डोजर लगाएको भनेर मिडियामा आइरहेछ नि। मिडियाकर्मीहरूलाई पनि मेरो आग्रह छ, हात जोडेर, तपाईँहरूले देशको लागि ज्यानको माया, ज्यानको बाजी राखेर हिँड्नु भएको छ। तपाईँहरूले सही सत्य एकपटक राम्रोसँग बालेनसँगै गएर टाइम लिएर अन्डरबाट लिनुहोला, सुशीला कार्कीसँग पनि लिनुहोला। सुशीला कार्कीले एउटा पत्रकारले केही सोध्न खोज्दाखेरि गरेर याद छ नि के बोलेका
भगवान भेट्न सकिन्छ तर बालेन भेट्न सकिँदैन भन्ने आक्रोश छ।
होइन, चाहनु पर्यो,
बालेन शाहले मिडिया फेस गर्छन्, भेट्न दिन्छन्।
चाहना गर्नु पर्यो।
बरु यहाँ शिव भगवानको दर्शन गर्न सकिएला, बालेन शाहको पाइँदैन रे नि त विजय सर।
सुन्नुहोस् राजुजी, सुन्नुहोस् राजुजी, तपाईँलाई म भन्छु, नेपालमा नहुने के छ? नेपालमा नहुने के छ यहाँनिर सोच्नु पर्यो। मिडिया दुई चारजना मिडियाले भेट्न नपाउँदैमा सबैले भेट्न नपाएको तपाईँ पुग्नुभयो, बालेन भेट्नु, सुन्नुहोस्, तपाईँ पुग्नु भयो कि भएन म अर्को कुरा गर्दैन, तपाईँ एकपटक जानुहोस्, त्यहाँ गएर भेटेन भने तपाईँले कुरा उठाउनुहोस् के।
सबैको आरोप छ त अहिले, सुन्नु भएन।
भेट्दै नभेटी हामी के भएको छ भने कागले कान लग्यो भन्नु बित्तिकै कान नछामी कागसँग दौडिन थाले, यो भ्रम फैलाइदिएको छ। कागले कान लग्यो भनेर कसैले भनिदिए, त्यो कान नहेरिकन काग सँगसँगै दौडे, अब कागलाई समाउन सकिन्छ त? सकिन्छ? भएको त्यही हो। यो अवस्थामा अन्तिम लडाइँ अब उपत्यकाभित्र मात्र होइन, सबै जिल्लामा 23 र 24 मा जसरी आन्दोलन भएको थियो, हिंसा होइन, शान्तिपूर्ण। कमसेकम 2072 सालमा भूकम्प आउँदा अर्बौंपट्टिदेखि लिएर खर्बौंपट्टि रोडमा सुतेका थिए। त्यसरी 3 दिन नेपाली जनतालाई राष्ट्र चाहेको हो भने रोडमा सुटौँ। प्रहरी मित्रहरूले आज जनताको डरले, जनताको मायाले, राष्ट्रको मायाले राजीनामा दिएको कति छ हेर्नुहोस्। योभन्दा अगाडि कतिले राजीनामा दिए, स्वीकृति दिएन भन्दा के अझै पनि प्रहरी मित्रहरू परिवार भाटको लागि तपाईँहरू जागिर खानुहुन्छ नि, यो गलत हो। राष्ट्र नरहे तपाईँको जागिर कहाँ रहन्छ? नेपालै नरहे नेपाली कसरी रहन्छ? यो दलका नेताहरू त आज भोलि पनि भाग्न सक्छन्। केही शेरबहादुर त भगाइन।
को भाग्छन्? तपाईँको ओलीले त अहिले आह्वान गरिसके, अहिले तपाईँको संविधानमाथि लोकतन्त्रमाथि प्रहार भइसक्यो, यसको विरुद्धमा अब एक ढिक्का हौँ, घर छोडेर जाने पनि घरमै फिर्कौँ, अब जागौँ भनेर स्ट्याटस लेखेको सुन्नु भएन?
के का आह्वान गर्नुभयो? सुन्नुहोस् न, केपी ओली दाईलाई म भन्न चाहन्छु, व्यक्तिगत दुश्मन होइन, राष्ट्र।
तपाईँको दाइ हुन् प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री।
सुन्नुहोस्, म दाई भन्छु, दाई मात्रै भन्छु। उमेरको हिसाबमा दाजु भने, वर्गको हिसाबमा दाजु भने, अर्को हिसाबमा हो भने राष्ट्रघाती भन्छु, फेरि राजनीतिक हिसाबमा राष्ट्रघाती। त्यही भएर मैले भन्नु खोजेको के भन्दाखेरि उहाँहरू यति लेख्न सक्ने व्यक्तिहरू यो संविधानको लागि सबैको लागि अर्कालाई उचाल्ने होइन के। यो देश जोगाउन चाहने उद्देश्य छ भने पब्लिकसँग वार्ता गरौँ न। शेरबहादुर आइज, केपी ओली आइज, बाबुराम आइज, प्रचण्ड आइज न, ल हामी बस गर्छौँ। कुन ठाउँमा बसेर गर्ने?
जानुहोस् न, गुन्डु जानुहोस्।
सुन्नुहोस्, कुन ठाउँमा बसेर गर्ने? उहाँहरू कहाँ जाने होइन, उहाँहरूलाई नेपाली जनता चाह हो कि जनताले तिनीहरू राष्ट्रघाती चाहेको? राष्ट्रघातीसँग हामी किन भेट्न जान्छौँ? पत्रकार मित्रहरू जानु, तपाईँहरूलाई अधिकार छ। पत्रकार मित्रहरू पुग्नु, आह्वान त गर्छन् त।
आह्वान गरिसके त अब लोकतन्त्रमाथि अहिले प्रहार भएको हो, राष्ट्रियतामाथि प्रहार भएको हो, संविधानमाथि प्रहार भएको अहिले
कसरी लोकतन्त्र? खोइ लोकतन्त्र 5जनाको लोकतन्त्र होइन, 5जनाको होइन। संविधान कसको संविधान? नेपाली जनताको संविधान हो। संविधान नेपाली जनताको हो कि होइन? नेपाली जनताको संविधान 2047 सालको हो। 2047 सालको संविधान नेपालको हो। नेपाली त्यो संविधान आज मैले लिएर आउनु बिर्सेँ, दफा दफा हेरेको छु हामीले। 2047 का संविधान रहँदा नेपालको स्थिति के थियो? आज 72को संविधानमा नेपाल कहाँ पुगे? 5जना नेताहरूको सम्पत्ति कहाँ पुगे? नेपाली जनता कहाँ पुर्याए? हिजो एउटा चप्पल लाउन नसक्ने, एउटा पानी खाने करुवा किन्नु नसक्ने, आज 78 लाखको घडी लाउनलाई कहाँबाट आए? हाम्रो रगत कति चुसिरहेका छन्। 2047 सालमा जनतालाई लुटेको थाहा छ तपाईँलाई? 25 पैसा, 25 पैसा मट्टी तेलमा भाउ बढ्दा नेपाली जनताले आवाज उठाएर त्यो भाउ घटाउन सक्थे। आज लाखौँ लाख बढ्दा पनि नेपाली जनता त्यो कुरा सुन्छ।
होइन, अब साथ दिँदैन नि त, ओलीलाई साथ दिँदैन जनताहरू, घर छोडेर हिँडेका कार्यकर्ता नेताहरू पार्टीमा फिर्किँदैनन्।
कसले दिन्छन्? कहाँ छ? ओलीको आफ्नै ससुराली खलकले साथ दिएको छैन,
तपाईँहरू नि त हो नि ससुराली होइन?
प्रचण्डको आफ्नै छोरीले साथ दिएनन्। प्रधानमन्त्री नरहनु बित्तिकै स्वकीय सचिवबाट हटे होइन छोरी। माधव नेपालको सबै गइसके। शेरबहादुर कहाँ गए? आज सिङ्गापुरमा कचौरो लिएर बसेका छन् रे। एउटा भिडियो बनाएको देख्नुभयो? सिङ्गापुरमा पनि लखाटे भनेर कसरी भागेको। नेपालमा बस्दा हिँडेर जान सक्ने, सिङ्गापुर जानु बित्तिकै व्हिलचेयर चाहिने। यस्ता राष्ट्रघाती, यस्ता दलालहरू आफ्नो छोरालाई विदेशी बनाएर आफू नेपालका प्रधानमन्त्री बन्ने, आफ्नो बुढीलाई विदेशी बनाउने आफू नेपालको प्रधानमन्त्री बन्ने, यो राष्ट्रघाती हो। नेपालको माया छैन तिमीहरूलाई, ए दलाल हो, नेपाल बेच्छौ। सकिन्छ अनि वार्तामा हो कि केमा?
ओलीलाई माया भएर त होला नि अहिले फेरि अहिले 6 बुँदे प्रस्ताव ल्याइसके, जेनजी र दलहरूको।
कसरी माया भयो? सुन्नुहोस्।